खगेन्द्र सुनार छन् नि, अर्कै पार्टीबाट परिचालित छन् कि त्यहाँभित्र?
उहाँ त्यस्तो राम्रो काम गर्दै हुनुहुन्छ।
को एक्सन किङ, को एक्सन किङ,
सुदन गुरुङ देख्नु भएन
सुदन गुरुङ,
को सुदन गुरुङ एक्सन किङ?
भन्नु।
किन मलाई पक्राउ गर्ने? बोल्न पाउने अधिकार छ। एउटा बालेन नाम ब्रान्ड मात्रै हो, काम भनेको छैन। जिरो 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 हो के बालेन साहब। एउटा गीत पनि निक्लेको छ त्यसको है। फेरि मलाई बालेन जस्तै कोही देऊ भनेर कोही निकालेका छन्। यी कस्ता खालका नेपालका यी अन्धभक्तहरू हुन् कि गीत निकाल्ने पनि? मलाई रवि जस्तो कोही देऊ अरे, मलाई बालेन जस्तो कोही देऊ, ती विदेशीहरूलाई दिनु पर्यो।
जे बोले नि भएको छ, जे बोले नि।
यिनीहरूलाई त्यो नेपाल कि अहिले कि बिग्रेको कलाकारलाई त अमेरिकन दिनु पर्यो, अमेरिकन खैरे बङ्गाली दिनु पर्यो यिनीहरूलाई।
अमेरिकन, हो।
अनि यिनीहरूको चित्त बुझ्छ। हामी नेपाली के मान्छे होइन, नेपालको मान्छे होइन, नेपालको छैन के नेपाली पुरुषको केही छैन। यी कस्तो नारी हो?
शेरबहादुर देउवा भर्खरै विदेशबाट नेपाल आउनु भएको गरिदिनु भएको छ कि?
यी नेताहरूले आफूले गरेको गल्तीलाई सुधार्दै सुधार्दैनन् कि अझ झन् मूर्ख बन्छन् कि यिनीहरू? किन आफ्नो खुट्टामा आफै बन्दर किन हान्छन् कि? गएको मान्छे शेर बनेर आएको छ,
भन्न खोज्नु भएको शेरबहादुर देउवालाई कारवाही हुनुपर्छ। अब
कारबाही हुनुपर्छ नि। त्यत्रो कालो धन जलेको खै अनुसन्धान अनुगमन गरेको? नेपालको के अरे यो छानबिन आयोग प्रतिवेदनको के आँखा फुटेको छ?
बालेन असफल भयो भन्न खोज्नु भयो।
असफल 100%। उसँग भिजन, डिजाइनर, देशभक्ति, जनता प्रेमी हुन्थ्यो भने अहिलेसम्म धेरै काम भइसक्थ्यो देशभित्र।
अब हेर्नुहोस् त, अब फेरि भाद्र 23-24 गते आन्दोलन गर्ने कुरा भइरहेछ। तपाईँ
प्लिज नेताहरूको पछि लाग्न छोडिदिनुहोस्, यिनीहरूले धोकै धोका छ। आन्दोलनमा नगइदिनु होला।
मात्र कहाँ हुन्छ, काम गर्न दिनु पर्यो नि, या त सत्ताबाट हटाएर अर्को मान्छेलाई त्यो ठाउँमा राख्नु पर्यो।
यस्तो अहिलेसम्म यस्तो छ कि आज काम गर्ने मान्छेले आजसम्म एक दुईवटा काम गरिसक्छ। 130-40 दिन हुन्जेलसम्म मात्र देश र जनताको लागि दुई तिनवटा काम मात्रै गर्यो भने देशका जनता खुसी हुन्थे। अहिले विरोध कसैले गर्थेन के?
ल ठ्याक्कै भन्नुहोस् के काम गर्नु पर्यो,
ठ्याक्कै के काम, आफ्नै देशका जनतालाई आफ्नै देशभित्र नै रोजगारको व्यवस्था मिलाउनु पर्ने। 21-22 खरब बजेट यिनीहरूले जम्मा गरेका थियो सोडियम ओग्लेले। यिनीहरूले साउनको भेलामा के बगाउनलाई बजेट विनियोजन गरेको दिमाग छैन यिनीहरूको, क्या विषय होइन। यिनीहरू पनि विदेशी दलाल हुन्, त्यही भएर देशको जनतालाई न्याय दिन सक्दैनन्।
ठ्याक्कै भन्नुहोस्, नाम लिएर भन्नुहोस् त को को हो विदेशी दलाल, ठ्याक्कै जनतालाई चिनाउनु पर्यो। अब
विदेशी दलाल पुराना दलका नेता र नयाँ दलका नेता सबै,
नाम भन्नुहोस् न, नाम। तपाईँले डराउनु भयो।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा अनि यो बालेन शाह, सुदन गुरुङ, रवि लामिछाने, ज्ञानेन्द्र शाह, यी सबै हुन्।
देश बनाउनु।
हर्क साम्पाङ,
त्यसो भए हर्क साम्पाङलाई तपाईँले प्रधानमन्त्री स्वीकारिसक्नुभयो।
हर्क शाहलाई म स्वीकार्दिनँ।
हर्क साम्पाङ प्रधानमन्त्री बन्ने लायक छैन।
छैन छैन, ऊ लायक छैन।
हर्क साम्पाङ भाग्यो,
ए भाग्यो यो पनि खत्तम मान्छे।
दार्चुलामा पुल बनाएको छ नि।
दार्चुलामा पुल बनाएछ भने त्यो पुलमा कति खर्च भयो, कति लगानी भयो, कतिजनाले कति दिन परिश्रम बगाए, त्यो सबै हिसाब जनतालाई बुझाउनु छ। उसले भ्रष्टाचार गरेको छ। हुन्
देश बनाउने सबै नेतालाई तपाईँले विदेशी दलालको आरोप लगाउनु भयो, तपाईँ त फटा मान्छे हो नि।
हर्क साम्पाङ।
को फटा मान्छे? यिनीहरू देश बनाउने हो नि, देशभक्ति गएको मान्छे शेर बनेर आएको छ। अनि भनेपछि अब यो व्यवस्था के गर्नु पर्यो भने अब गल्ती सत्य तथ्य छानबिन गर्नु पर्यो। नेपालमा कानुन प्रशासन नीति नियम छ भने नेपालमा नेपालका जनतालाई सत्य कुरो छानबिन गरेर न्याय दिनु पर्यो।
तपाईँले भन्न खोज्नु भएको शेरबहादुर देउवालाई कारवाही हुनुपर्छ अब।
कारबाही हुनुपर्छ नि। त्यत्रो कालो धन जलेको खै अनुसन्धान अनुगमन गरेको? नेपालको के अरे यो छानबिन आयोग प्रतिवेदनको के आँखा फुटेको छ? नेपाली यो मानव अधिकार
तर त्यो भिडियो त एआई जेनेरेटेड भिडियो थियो नि।
एआई जेनेरेटर होइन, त्यो पैसा घरभित्र खुद जलेको छ भनेपछि त्यो कहाँ बाहिरको एआईले जलाउँछ भने?
तपाईँले सुन्नु भएन, आर्जु राणा देउवाले भन्नुभयो यो एआई जेनेरेटेड भिडियो हो भनेर।
एआई जेनेरेटर भने त्यसो भए आर्जु राणालाई र त्यो शेरबहादुर देउवालाई त्यो यो जनताले कुटेको पनि त्यो एआईले कुट्यो। एआईले कुटेको तिनीहरूलाई औषधि गर्न किन गएको त? अनि एआईले कुटेको भने उपचार गर्न विदेश किन गएको? बाहिर उपचार गर्न किन गएको? एआईले कुटेको कारणले गर्दा ऊ बाहिर उपचार गर्न गएर अनि फेरि आज आएको होला। बुझ्नु परेन?
तर हेर्नुहोस् न, तपाईँले विरोध गरिराख्दा हजारौँ मान्छे गएर उहाँलाई स्वागत गरेर ल्याउनु भयो नि।
स्वागत भनेको उनीहरूको झोले कार्यकर्ता हुन्, जो खाना पाएका छन् उसको पछि लागेका छन्। सुन्नुहोस्, पुराना दलका नेताका कार्यकर्तादेखि लगेर नयाँ नेताका कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, प्लिज तपाईँहरूका जुन नेता छन्, तपाईँहरूका जो लिडरहरू छन्, तिनीहरूले देशभित्र गल्ती गरिरहेका छन् भने तिनीहरूकै लागि साथ सपोर्ट दिनु भनेको त तिमीहरूले गुहे खानु जनताको। किनभने सुन्नु न, बुझ्नुपर्छ पहिला आफ्ना नेताले देश र जनताको लागि यत्रो वर्षसम्म शासन सत्ता चलाएर 18 वर्षसम्म पालै पालो कतिखेर केपी ओली प्रधानमन्त्री, कोही बेला प्रचण्ड प्रधानमन्त्री, कोही बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुने, यिनीहरूले नीति नियम के आफै प्रधानमन्त्री पालै पालो हुने के गरेर 18सम्म यो एमाले काङ्ग्रेस माओवादीले देश चलाएर अहिले देशको हालत के भएको छ देख्नु भएको छ नि, टोमाटो भएको छ।
अब
जनताहरू सत्य कुरो बुझ्नुहोस्, किनभने पुरानो दलका नेता र नयाँ दलका नेताहरू एउटै प्रवृत्तिबाट उत्पत्ति भएका व्यक्तिहरू हुन्। देश र जनतालाई निकास र विकास अनि जनतालाई न्याय दिन सक्दैनन् यिनी पापीहरूले। त्यही भएर बालेन कस्तो खालको प्रधानमन्त्री हुन् भने नामको मात्रै ब्रान्ड, कामको त माइनस जिरो।
काम जिरो, नाम मात्रै ब्रान्ड। उसलाई बालेन शाहलाई ल एउटा रप पप गीत निकाल्नुहोस् भन्नुहोस्, तपाईँ एक हप्ताभित्र डिजाइन गरेर उसले निकालिदिन्छन्। तर खै देश जनताको लागि के काम गरेको, खै के काम गरेको छ
तपाईँले भन्न खोज्नु भएको बालेन ऱ्यापर क्षेत्रमै ठिक थियो, प्रधानमन्त्री बन्ने लायक छैन,
बालेन? पप होइन, बालेन इन्जिनियर पढेको भनेपछि जतिसम्म उसले शिक्षा हासिल गर्यो उही काम गर्नु ठिक थियो। जतिसम्म उसले अब रप पप गीतहरू गाएर नेपालका युवा युवतीलाई नजिक ल्याउनुहुन्थ्यो ऊ त्यही ठिक थियो, राम्रो। तर प्रधानमन्त्रीमा पद भइसकेपछि बालेनको सायद त्यो प्रधानमन्त्री जस्तो खासै मानिएको छैन। यत्रो 130-40 दिन हुँदाखेरि पनि देश जनताको लागि दुईटाको मात्रै एउटा मात्रै काम राम्रो गरेको भए पनि मान्थ्यौँ कि हामी प्रधानमन्त्री हुनुहुँदैछ है, पढे लेखेको व्यक्ति हुनुहुँदैछ, विज्ञ व्यक्ति हुनुहुँदैछ भनेर। खै के गरे, के गरे, के गरे, के गरे?
बालेन असफल भयो भन्न खोज्नुभयो।
असफल 100%। उसँग भिजन, डिजाइनर, देशभक्ति, जनता प्रेमी हुन्थ्यो भने अहिलेसम्म धेरै काम भइसक्थ्यो देशभित्र।
अब हेर्नुहोस् त, अब फेरि भाद्र 23-24 गते आन्दोलन गर्ने कुरा भइरहेछ, तपाईँलाई के लाग्छ फेरि सत्ता ढल्ला त?
म सम्पूर्ण स्वदेश तथा विदेशमा छरिएका लगायत विश्वभरि छरिएका नेपाली जनताहरूलाई भन्न चाहन्छु, प्लिज नेताहरूको पछि लाग्न छोडिदिनुहोस्। यिनीहरूले धोकै धोका छ। आन्दोलनमा नगइदिनु होला। आन्दोलनमा गएर यी नेताहरूको पछि लागेर, यी पापीहरूको पछि लागेर, यी देशद्रोही, यी देशघातीहरूको पछि लागेर आफ्नो अमूल्य ज्यान नगुमाउनु होला।
होइन त, तपाईँले भन्न के खोज्नु भएको ठ्याक्कै भन्नुहोस् न। तपाईँले बालेनको पनि विरोध गर्नुभयो, बालेनले काम गर्न सकेन भन्नुभयो, तर अब फेरि 23 गते आउने 23 गते यही महिनाको 23 गते जेनजी केटाहरूले आन्दोलन गर्ने भएको छ, अनि तपाईँ त्यसको पनि विरोध गर्दै हुनुहुन्छ। देश कसरी चल्ला, कसले बनाउला?
सुन्नुहोस्, जेनजी हो, जनताले सत्य कुरो बुझ्न कसैले बुझाएको छैन जनतालाई। यहाँ जेनजी पनि चुप लागेर बसेको छ। तर रियल जेनजीको मार्गदर्शनलाई म बुझाउन सक्छु जनतालाई। सुन्न चाहन्छन् भने म बुझाउँछु सत्य कुरो है। देश किन चल्यो, जेनजीहरू सडकमा किन आएका थिए, जेनजीहरू किन गोली खाएर मरे?
ठ्याक्कै भन्नुहोस् न, तपाईँ 23 गतेको आन्दोलनमा जाने कि नजाने?
आन्दोलनमा म जाँदिनँ, किनभने यो अमूल्य बहुमूल्य ज्यान हो, किन गुमाउने? यी नेताहरूको यी हिजो
देशको लागि ज्यान दिन तयार हुने मान्छेले अहिले अमूल्य ज्यान हो किन जाने, देशको लागि जानु पर्यो नि।
यस्तो छ कि आन्दोलन गरेर विध्वंस मचाएर देश जलाएर तोडफोड गरेर आफ्नै नेपाली दाजुभाइलाई मारेर कहिले पनि देश परिवर्तन हुँदैन।
त्यसो भए अब प्रतीक्षा गर्नु न, बालेन शाहले काम गर्दै हुनुहुन्छ, तपाईँले विरोध किन गर्नु भएको?
प्रतीक्षा गरेकै छौँ त हामीले, बालेनलाई काम नगर भनेर मुख बुझेका छैनौँ, हात खुट्टा बाँधेका छैनौँ।
अब तपाईँले विरोध पनि गर्नुहुन्छ, काम भएन भनेर माइती घरमा आउनुहुन्छ, अनि फेरि आन्दोलन पनि नगर्ने मुख दर्शक बन्नुहुन्छ तपाईँ।
होइन, सुन्नु न, यस्तो हो कि त्यो त वैकल्पिक तरिका छ त तिनीहरूलाई तह लाउने। यी
तपाईँले विरोध गर्न मात्र जान्नुभयो,
विरोध कसरी गर्ने हो? दिमागले गर्ने हो।
विरोध गरेर मात्र कहाँ हुन्छ, काम गर्न दिनु पर्यो नि, या त सत्ताबाट हटाएर अर्को मान्छेलाई त्यो ठाउँमा राख्नु पर्यो।
यस्तो अहिलेसम्म यस्तो छ कि आज काम गर्ने मान्छेले आजसम्म एक दुईवटा काम गरिसक्छ। 130-40 दिन हुन्जेलसम्म मात्र देश र जनताको लागि दुई तिनवटा काम मात्रै गर्यो भने देशका जनता खुसी हुन्थे। अहिले विरोध कसैले गर्थेन के?
ल ठ्याक्कै भन्नुहोस् के काम गर्नु पर्यो,
ठ्याक्कै के काम, आफ्नै देशका जनतालाई आफ्नै देशभित्र नै रोजगारको व्यवस्था मिलाउनु पर्ने। 21-22 खरब बजेट यिनीहरूले जम्मा गरेका थियो स्वर्णिम ओग्लेले। यिनीहरूले साउनको भेलामा के बगाउनलाई बजेट विनियोजन गरेको? दिमाग छैन यिनीहरूको, क्या विषय होइन। पहिला त विश्व सङ्कट हुँदैछ, आफ्नो देशका जनतालाई कसरी व्यवस्थित गर्ने, देशका जनतालाई कसरी आत्मनिर्भरता बनाउने, कसरी हाम्रो देशलाई अब शक्तिशाली बनाउने भनेर सोच्नु पर्दैन, दिमागमा जानु पर्दैन। यिनीहरूले के, यिनीहरूको दिमाग कहाँ गएको छ, कहाँ गएको छ, के गरेर भित्र चुप लाएर बसेको त बसिरहेको छ नि त। के कारण काम के हो भने के चुप लाएर बस्नको लागि हो, जनतालाई मर्न दिनको लागि हो, देशलाई टुक्रिन दिनको लागि हो, देश सकिन दिनको लागि हो। यिनीहरूको राजनीति के हो हामीलाई थाहा छैन। यिनीहरूको सबै विदेशी झोले हुन्, यिनीहरू पनि विदेशी दलाल हुन्। त्यही भएर देशको जनतालाई न्याय दिन सक्दैन।
ठ्याक्कै भन्नुहोस्, नाम लिएर भन्नुहोस् त को को हो विदेशी दलाल, ठ्याक्कै जनतालाई चिनाउनु पर्यो। अब
विदेशी दलाल पुराना दलका नेता र नयाँ दलका नेता सबै,
नाम भन्नुहोस् न, नाम। तपाईँ डराउनु भयो?
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा अनि यो बालेन शाह, सुदन गुरुङ, रवि लामिछाने, ज्ञानेन्द्र शाह, यी सबै हुन्।
देश बनाउने सबै नेतालाई तपाईँले विदेशी दलालको आरोप लगाउनु भयो, तपाईँ त फटा मान्छे हो नि।
हर्क साम्पाङ।
को फटा मान्छे? यिनीहरू देश बनाउने हुन्, देशभक्ति हुन्, यिनीहरू पापी हुन्, देशद्रोही हुन्, देशघाती हुन्।
दुई त्यसो भए हर्क साम्पाङलाई तपाईँले प्रधानमन्त्री स्वीकारिसक्नुभयो।
हर्क शाहलाई म स्वीकार्दिनँ है।
हर्क साम्पाङ प्रधानमन्त्री बन्ने लायक छैन।
छैन, छैन, ऊ लायक छैन।
हर्क साम्पाङ भाग्यो,
ए भाग्यो यो पनि यो खत्तम मान्छे।
यो कसले भगायो? तपाईँले लखेट्नु भएको त होइन नि।
सुन्नु सुन्नु, यी जति छन् नि पार्टी खोलेका छन् नि नेपालमा, यी सबै पार्टीहरू बनेका विदेशी परिचालित पार्टीहरू हुन्। यी नेपाल र देश र जनताको लागि बनेका पार्टी होइनन्। यी नेपालका जनतालाई र देशलाई लुट्नलाई बनेका पार्टी हुन्, तर देश र जनताको लागि बनेका पार्टी कोही पनि होइनन्।
तर हेर्नुहोस् न, हर्क साम्पाङले कुन ठाउँ पुल बनाउँदैछ? दार्चुलामा पुल बनाएको छ नि।
दार्चुलामा पुल बनाएछ भने त्यो पुलमा कति खर्च भयो, कति लगानी भयो, कतिजनाले कति दिन परिश्रम बगाए, त्यो सबै हिसाब जनतालाई बुझाउनु छ। उसले भ्रष्टाचार गरेको छ।
हर्क साम्पाङले भ्रष्टाचार गर्यो,
दार्चुलाको पुलमा भ्रष्टाचार देखिएको छ, अहिले यो कुरा बिचमा पनि आएको छ। ल कति खर्च लाग्यो, कति जनतालाई बुझाउ भन त, दार्चुलाको पुलमा कतिजनाले कति दिन परिश्रम बगाएर त्यो पुल बनेको छ।
ठ्याक्कै तपाईँ ठोकुवाको साथ भन्न सक्नुहुन्छ, तपाईँसँग प्रमाण छ।
हजुरले कति भ्रष्टाचार गर्नु? त्यो त अनुसन्धान गरे पत्ता लाग्ने चिज हो। अनुसन्धान गरेर नेपालको कानुन प्रशासनले अनुमति दिनु पर्यो नि, भोलि निकालिदिन्छु।
हर्क साम्पाङ जस्तो मान्छेले भ्रष्टाचार गर्छ र?
अरे भ्रष्टाचार किन गर्दैन? के ऊ के मान्छे होइन, उसको दिमाग छैन, ऊ लुट जनतालाई अनेकौँ कारणले लुट्छन् के, जनतालाई केही लाटो, जनतालाई अन्धो। सुन्नुहोस्, राजनीतिक भनेको के हो म तपाईँलाई भन्छु, जनतालाई लाटो बनाउने, जनतालाई गुमराह बनाउने, जनतालाई आँखा फुटालिदिने जनता।
तपाईँले श्रमपिता मान्नुहुन्छ कि मान्नुहुन्न?
म शरम पिता मान्दिनँ, शरम लुटेर मान्छु म, शरम लुटेर।
हर्क साम्पाङलाई श्रम लुटेराको ट्याग दिनुभयो।
जनताको पसिना खुन लुट्छन् भने तिनीहरू सब शरम लुटेरा हुन् कि, शरम त्यो शरम मान्दैन म।
अब हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ ठ्याक्कै भन्नु।
म हर्क साम्पाङलाई भन्न चाहन्छु, प्लिज यो देश र जनताको माया लाग्छ, तपाईँ एकदम देशभक्ति राष्ट्र व्यक्ति हो भने देश र जनताको लागि छाती खुलाएर काम गर्नुहोस्। तपाईँले हरेक गरेको कार्यविधि, तपाईँको इतिहास के हो जनतालाई बुझाउनुहोस्। तपाईँ कुनै धर्मसँग संलग्नता हुनुहुन्छ कि नै, यो कुरा पनि जनतालाई बुझाउनु पर्यो। त्यही भएर म भन्न चाहन्छु, धर्म धर्म लडाएर जनतालाई मराउने काम जो अस्ति खेल भइरह्यो सुनसरी रौतहट बारामा होइन, त्यो गलत हो।
हर्क साम्पाङले गरे हो र?
यस्तो छ कि यी नेता पुरानै नेताहरूले गरेको रणनीतिको यो इन्डियाले लडाएको नेपाललाई, हाम्रो देशलाई इन्डियामा लिने काम भइरहेको छ आन्तरिक रूपमा, तपाईँहरूले अझै बुझ्नु भएको छैन। अनि चाइना र इन्डियाले आधा आधा यो देशलाई लिने सम्भावना गरिरहेका छन्, प्लान डिजाइन बुझ्नु पर्यो। अनि अमेरिकाले पनि त केही जरा गारेको कारणले गर्दा अनि यिनीहरूले आफ्नो मनमर्जी गर्न पाएको छैन एक। अनि र इन्डियाले त अब चाइना नपाएको भए त जमानामा लिइसक्थ्यो हाम्रो देशलाई होइन। अब चाइना भएको कारणले गर्दा त्यो डरले पनि इन्डियाले चाहिँ हाम्रो देशलाई अलिकति डाइरेक्टली छुन सकेको छैन। आन्तरिक त अब त्यो मिचिरहेकै छ, अब टर्चर दिइरहेकै छ सरकारलाई। तपाईँहरूले थाहै छ त, इतिहास हामीले बुझेकै त छौँ त, इतिहास भनेको के हो, हाम्रो देश कहाँदेखि कहाँसम्म थियो। म भन्नुहोस्, एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ता लगायत नेताहरू मेरो कुरा ध्यान दिएर सुनिदिनुहोस् तपाईँहरू प्लिज। तपाईँहरूले 18 सालसम्म तपाईँहरूले आफ्नो मनमर्जीले देश चलाउनु भयो। कतिखेर एमालेका नेताहरूले प्रधानमन्त्री भएर, कोही बेलाका काङ्ग्रेसका मन्त्रीले प्रधानमन्त्री भएर, कोही बेला माओवादीबाट प्रधानमन्त्री भएर देश चलाउनु भयो। तर तपाईँहरूले किन यत्रो भ्रष्टाचार गर्न दिनुभयो, यत्रो काम देशलाई बिगार्न दिनुभयो? तपाईँहरू सोच्नुहोस्, यदि सक्कली कम्युनिस्ट हुन्थ्यो भने यो देशमा यति अराजकता हुन्थेन। त्यही भएर चाइनाले पनि यो देशका नेतालाई वास्ता गर्दैन, मान्दैन। त्यही भएर यी नेताहरू गिरिसकेका छन्। यी देश र जनताको लागि बोल्ने यिनीहरूले त गुवै खानुपर्छ। यी नेताहरू देश र जनताको लागि लायक छैनन्, यी नेताहरूको काम छैन, यिनीहरूको इतिहास मेटिसकेको छ, अझै मेटिनुपर्छ, यिनीहरूलाई जरैदेखि उकालेर फालिदिनुपर्छ। पुराना दलका नेताले देश र जनतालाई धोका दिएकै हुन् र अहिलेका नयाँ दलका नेताले पनि देश र जनतालाई धोका दिइरहेका छन्। किन धोका दिइरहेका छन् थाहा छ? अहिलेका सांसदहरू आफू आफू लडिरहेका छन्। एक नम्बर, सत्य कुरो जनताले बुझाएका छैनन्। दुई नम्बर, बालेन शाह, रवि लामिछाने, के अरे सुदन गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु र ज्ञानेन्द्र शाहीलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँले बकबक गरेर बोलेर केही हुनेवाला छैन। उसले आँखाले देखेकै हो भने प्रमाणका साथ उसलाई कारवाही गर्न लगाउनुपर्छ। आइजिपी होस्, प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, चाहे राजा किन नहोस्, उसले गलत काम गरिरहेको छ भने देशभित्र उसलाई सजाय दिनुपर्छ। त्यो गल्ती अनुसार सजाय दिनैपर्छ उसले। त्यो पैसा कहाँबाट आयो, कसरी ल्यायो, किन ल्यायो, कसलाई दियो, कता गयो, त्यो पनि त प्रुफ गर्नु पऱ्यो नि त बाहिर। त्यो मुखले बोलेर मात्र हुँदैन। त्यही भएर यहाँनिर गल्ती को त हो, जनताले सत्य कुरो बुझ्न चाहनु पर्यो। यो कुरालाई यतिकै दबाउँछन् कि टाउके टाउके मिलिहाल्छन् होइन, अनि जनतालाई त्यो जनताको दिमाग गुमराह बनाउने के
तपाईँ र खगेन्द्र सुनारलाई त अहिले आफ्नै पार्टीको प्रतिपक्ष जसरी लिइराखन् कि मान्छेहरूले, त्यही भएर रासोपाका कार्यकर्ताहरू खगेन्द्रमाथि खनिएका छन्। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हो। यस्तो छ के थाहा, त्यो जो खगेन्द्र सुनार छन् नि, अर्कै पार्टीबाट परिचालित छन् कि त्यहाँभित्र कसले देखेछ? आँखाले देखेछ? त्यो त उसको मनमा थाहा होला नि। अर्को पार्टीको भएर उसले विरोध गरिदिएछ के त, बोलेको छ
सांसद त उहाँकै पार्टीबाट होइन र, तपाईँ के भन्दै हुनुहुन्छ यो?
यस्तो पार्टी नाम मात्रै पार्टीको भएर नि काम अर्काको गर्छन् के। यो घन्टी के हाम्रो देशको सोध्नु भएको छ तपाईँहरूले? यो घन्टी विदेशी घन्टी हो।
तपाईँले त घन्टी टुक्रिँदैछ भन्नुभएको थियो केही दिन अगाडि।
यो घन्टी टुक्रिने भनेको बालेन रवि सुदनहरूको यिनीहरूको परिपाटी एउटै हो। तर यहाँ गलत प्रवृत्ति भएको कारणले गर्दा बालेन शाहको जुन पहिला एउटा लौरो निकालेको थियो होइन, त्यो लौरोमै टेकेर काम गरेको भए बालेन चाहिँ बलियो हुन्थे होइन। अब त्यो अन्धाधुन्दा घन्टीमा गयो, कहाँ कहाँ पार्टी प्रवेश गरे, के के गरे, आफै आफै
अनि पछिल्लो समय बालेन शाहले त्यत्रो आफूसँग 2/3 हुँदा पनि काम गर्न नसक्नु कारण के होला?
हो। काम गर्न नसक्नुको कारण के सोम आफै दोषी छन्, आफै गलत छन्, त्यही भएर उसले काम गर्न नसकेको, गलत छन्।
बालेन्द्र शाह गलत छन्, कुन आधारमा गलत छन् भन्नुहोस् त?
भदौ 23 र 24 गतेको घटनामा दोषी छन्। ले सत्य तथ्य छानबिन भयो भने यो पक्रिन्छन्।
भनेपछि बालेन्द्र शाह पनि भित्र जाने अवस्था हुन्छ?
यत्तेरिका यो भदौ 23 र 24 गतेको घटना सत्य तथ्य छानबिन गर्ने हो भने अहिलेका नयाँ नेता र कार्यकर्ता सबै जेल जान्छन्, एक नम्बर। अनि पुराना नेता पनि जेल जान्छन्, यिनीहरूको पनि मिलोमतो छ।
अनि एउटा कुरा तपाईँले त सबैलाई आरोप लाउनु भएको छ, नयाँलाई पुरानोलाई सबैलाई
बुझ्नुभयो कि नै? ए भगवान, ल
बस्ने चाहिँ को त?
आरोप लाउनु भयो।
नेपालको कानुन प्रशासन र नेपालका जनताले मलाई साथ दिनुभयो भने यो देशमा कसले कहाँ मार्यो, किन मार्यो, कारण के हो, यिनीहरूको राजनीति कस्तो खालको राजनीतिको म सबै जनतालाई प्रश्न बुझाइदिन्छु।
भनेपछि तपाईँले अब सत्य तथ्य बाहिर निकाल्दै हुनुहुन्छ।
सत्य तथ्य यस्तो छ, सुन्नुहोस्, सत्य तथ्य इतिहास भनेको छानबिन गरेर पत्ता लाग्ने चिज हो, अनुसन्धान अनुगमन गरेर पत्ता लाग्ने चिज हो। नेपालको आर्मी पुलिसको जागिर के को लागि, वर्दी के को लागि, अहिलेसम्म देशभित्र आफ्नै देश
सुदन गुरुङजीलाई अहिले सबैले भन्छन् एक्सन किङ हुनुहुन्छ उहाँ भनेर, तपाईँले उहाँ त्यस्तो राम्रो काम गर्दै हुनुहुन्छ।
को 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 एक्सन किङ, को एक्सन किङ,
सुदन गुरुङ देख्नु भएन?
सुदन गुरुङ
को सुदन गुरुङ एक्सन किङ? अरे सुदन गुरुङको एक्सन लिएर गरेको काम त मैले 9-10 वर्ष पहिला गरेको काम हो।
भन्दैनन्। सामाजिक सञ्जाल हेर्नु न तपाईँ,
9-10 वर्ष पहिला सुदन गुरुङले गरेको काम मैले गरेको छु, मैले बुझेको छु, भोगेको छु।
तपाईँको उहाँ गृहमन्त्री हुनुभयो, तपाईँ हुनुभयो गृहमन्त्री
यात्री गृहमन्त्री पानीमा नआएर मैले भन्ने त्यही त, त्यही आन्दोलनमा भदौ 23 गते 24 गते आन्दोलनमा आएका व्यक्तिहरू प्रधानमन्त्री गृहमन्त्री बनेका छन्, त्यही आन्दोलनमा आएका व्यक्तिहरू संसद बनेका छन्, त्यही आन्दोलनमा आएका व्यक्तिहरू जेलमा सडिरहेका छन्, त्यही आन्दोलनमा आएका व्यक्तिहरू घाइते भएर बसिरहेका छन्, त्यत्रो जलेको भवनहरू त्यतिकै थतरलङ्ग छोडेका छन्, नयाँ घर बनाएका छन्, नयाँ घरमा बसेका छन् तिनीहरू। अनि यो देशभित्रै भएको गतिविधिलाई, भएको क्षतिपूर्तिलाई उनीहरूले सम्हाल्न सक्दैन भने अनि देशलाई निकास र विकास यिनीहरूले गर्न सक्छ? यिनीहरूको एक्सन कहाँ गएको छ? ए यो स्टन्टबाजी हो कि यिनीहरूको स्टन्टबाजी?
भनेपछि सब स्टन्ट बाज अहिले कामहरू।
ए यिनीहरू कस्तो छ भने आफू पनि बच्ने, अरूलाई पनि बचाउने, यिनीहरूको खेल यही हो। हेर्नुहोस्
सुन्नु न, एउटा कुरा एकैछिन है।
सुन्नु न,
तपाईँले त सबैलाई चाहिँ त्यो आरोप लाउनु भयो भन्नुभयो, अब फेरि यस्तै किसिमले चाहिँ अगाडि बढ्ने क्रममा भोलिको दिनमा तपाईँले जुन किसिमको अभिव्यक्तिहरू दिनुभएको छ, यो अभिव्यक्तिको कारणले फेरि अर्को आन्दोलन गरेर फेरि चाहिँ देशलाई फेरि अस्थिरतातर्फ लाने त होइन?
हजुर हजुर यस्तो छ, सुन्नुहोस्, त्यही भएर म आन्दोलन गर्नु हुँदैन, आन्दोलन गरेर जनता मर्छन्, देश जनधनको क्षति हुन्छ, आन्दोलन गर्नु हुँदैन, विध्वंस मचाउनु हुँदैन, देश जलाउनु हुँदैन, यसरी विकास हुँदैन, यो विनाशको बाटो हो। यो भनेको हामी नेपाली देश, हामी जनतालाई असर पार्नु हो। भोलि आन्दोलन गरेर के थाहा कोही विदेशी छिर्छ कि फेरि, त्यही भएर यो देशलाई बचाउनु पर्छ, आन्दोलन गर्नु हुँदैन।
सरकारै गलत छ त यो छ।
सरकार नै गलत छ, 100% गलत छ। तपाईँ सत्य कुरो बुझ्नुभयो भने तपाईँले नै यो गलत सरकार हो भनेर प्रमाणित साबित गर्न सक्नुहुन्छ। ल तपाईँ कसरी भनेपछि तपाईँ यी नेताहरूको इतिहास बुझ्नुहोस्। हिजो सुदन गुरुङ कहाँ थियो, कस्तो व्यक्ति थियो, अनि रवि लामिछाने कहाँ थिए, कस्ता मान्छे थिए, बालेन्द्र शाह को हो, कस्तो मान्छे हो भनेर तपाईँ अनुसन्धान अनुगमन गर्नुहोस्। एकछिन सोच्नुहोस् त, 1-2 घन्टा सोचेर तपाईँ आफै डिसिसन लिनुहोस्, अनि यिनीहरू गलत हुन् कि सही हुन् भन्ने तपाईँले आफै पुष्टि गर्न सक्नुहुन्छ।
तपाईँको यो अभिव्यक्तिले त तपाईँलाई त सिधै चाहिँ समाएर तपाईँलाई कारवाही गर्छ नि त।
यस्तो हो कि मैले देश र जनतालाई सत्य कुरो बुझाउने क्रममा मलाई नै यिनीहरूले कारवाही गर्छन् भने गरोस्। मैले कहीँ चोरेको छैन, लुटेको छैन, खोसेको छैन, कसैलाई हातपात गरेको छैन, केही गरेको छैन, किन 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 मलाई पक्राउ गर्ने? बोल्न पाउने अधिकार छ होइन, संविधानको धारामै छ अनि बोल्न पाउने अधिकार। त्यो कुरा कस्तो भने मैले एउटा व्यक्तिलाई मात्रै दोष दिएको छैन नि त समग्र रूपमा। ल यिनीहरू गल्ती, ल म भनिदिउँ, ल सिस्टमकै कुरा गरौँ भने चाहिँ ल प्लिज बालेन दाई, रवि दाई, सुदन गुरुङ दाई, तपाईँहरूलाई म भन्न चाहन्छु, भदौ 23 र 24 गतेको घटना सत्य तथ्य छानबिन गरेर दुधको दुध पानीको पानी छुट्याएर देश जनतालाई बुझाइदिनुहोस्।
सिस्टम भन्नुभएको छ।
तपाईँलाई महान मान्छु, ल तपाईँहरूलाई म पूजा गर्छु, तपाईँहरूलाई ज्यान दिन तयार छु। तर तपाईँहरूले गर्न सक्नु भएन भने तपाईँहरू त होइन नि, नक्कली हो, तपाईँहरू सक्कली हुँदै होइन। एउटा बालेन नाम ब्रान्ड मात्रै हो, काम भनेको छैन, जिरो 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 हो के बालेन शाह भने जिरो। हिरो कसरी हुन्छ थाहा छ?
सुन्नु न, अब पछिल्लो समय
हिरो बन्ने काम अर्कै थियो कि, तर ऊ रियल हिरो भएन क्या, नक्कली हिरो भयो। तर अहिले अस्ति एउटा गीत पनि निक्लेको छ त्यसको है, फेरि मलाई बालेन जस्तै पोइदेऊ भनेर खै निकालेका छन्। यी कस्ता खालका नेपालका यी अन्धभक्तहरू हुन् कि गीत निकाल्ने पनि? मलाई रवि जस्तो पोइदेऊ अरे, मलाई बालेन जस्तो पोइदेऊ, ती विदेशीहरूलाई दिनु पऱ्यो यिनीहरूलाई।
जे बोले नि भएको छ, जे बोले नि।
त्यो नेपालकी अहिले कि बिग्रेको कलाकारलाई त अमेरिकन दिनु पऱ्यो, अमेरिकन खैरे बङ्गाली दिनु पऱ्यो यिनीहरूलाई।
अमेरिकन, हो।
अनि यिनीहरूको चित्त बुझ्छ। हामी नेपाली के मान्छे होइन, नेपालको मान्छे होइन, नेपालको छैन के, नेपाली पुरुषको केही छैन। यी कस्तो नारी हो यार नेपालको, बुझ्नु पर्दैन।
एउटा प्रश्न अन्तिममा, धेरै पनि भयो। पछिल्लो समयमा काङ्ग्रेसको बारेमा थोरै कुरा गर्न चाहन्छु। काङ्ग्रेसको शेरबहादुर देउवा भर्खरै विदेशबाट नेपाल आउनु भएको अवस्था छ होइन, आउनु बित्तिकै उहाँ गर्जिनु भएको छ कि, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ कि यी नेताहरूले आफूले गरेको गल्तीलाई सुधार्दै सुधार्दैनन् कि अझ झन् मूर्ख बन्छन् कि यिनीहरू। किन आफ्नो खुट्टामा आफै बन्दर किन हान्छन् कि यी नेताहरूको दिमाग छैन क्या जस्तो लाग्छ कि। दिमाग भएको भए त यदि यी नेपालका पुरानो दलका नेता सच्चा हुन्थ्यो भने अहिले देशको अवस्था यस्तो हुन्थेन कि। तपाईँ हामी यसरी सडकमा आएर बोल्नुपर्ने आवश्यकता थिएन, देश पनि जल्थेन, जनता पनि मर्थेन, देश विकास हुन्थ्यो कि।
अनि काङ्ग्रेस त तपाईँको चिरा चिरा भइरहेको अवस्था छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
ए काङ्ग्रेस, एमाले, माओवादी यी सबै अब म कस्तो खाले मान्छे हो भनेपछि पुराना दलका नेता र नयाँ दलका नेताको यो जरैदेखि उखालेर फाल्नलाई आएको मान्छे हो सडकमा।
झरैबाट भनेपछि तपाईँले नेताहरू चाहिएन, तपाईँलाई चाहिएन।
ए जरैबाट उखालेर फालिदिने हो। चाहिएन मलाई नेता कोही पनि चाहिएन।